नमस्ते, गुड मर्निङ। यो गुरुङहरूको, तमुहरूको, यो तमु कसरी भन्यो भन्ने कुरा धेरै पहिल्यैदेखि कोहीले चाहिँ यो घोडालाई त भन्छ, घोडामाथि चढेको भएको हुनाले तमु भनेको भन्ने कुरा पनि सुनिन्छ। तर मलाई लाग्छ त्यो होइन, किनभने तामाङहरूको हिस्टोरी सुन्यो भने उनीहरूले पनि उस्तै उस्तै भन्छ। यो त माथि चढेको हुनाले त तामाङ भन्ने उनीहरूले त्यस्तो भन्ने डिबेटहरू सुनिन्छ। तर म के भन्छु भने अब गुरुङ भाषालाई माथि अथवा अर्कोलाई त भन्छ है। हामी माथि हिमाली भेगमा त माथि बसेकोहरूलाई तमु है, तरमुमा है, तर्बिम्बिमा भन्नाले तर्मुमा, माथि भएको बासिन्दाहरू, साह्रै उच्च ठाउँमा है, त त्यो तमु, तरमुमा है, दुलिम्बुमा भन्ने कुरा त्यो बुझिन्छ। त्यसकारण तमु भनेको है। अब फेरि यो हाम्रो पोहेमा आर्गुममा प्रयोग हुने ल्हा जुन छ, अब त्यो के अरे, ल्हा भनेको चौकीमा यो पितृ, जस्तै हामीले ल नेबा हेरचाह गर्दाखेरि ल खैमु, ल नेन, ल भन्ने चाहिँ यो हाम्रो पितृहरू, गुज्रिगएको पितृहरूलाई ल भन्छ। त्यसलाई चौकीमा ल्हा भन्छ। भन्नेको अर्थ चाहिँ त्यसलाई चाहिँ त्यो ल्हालाई पितृको रूपमा यो ल्हा बनाएको हुन्छ है। अब त्यसलाई गुरुङ भाषा नबोल्नेहरूलाई ध्वजा वा झन्डा भनिन्छ है। अब त्यो ल्हाको अर्थ पितृको रूपमा त्यहाँ ठडाएको है। त हामीले ल्हा भन्छ, ल भन्नु र ल्हा भन्नु एउटै हो है। त्यसकारण अब गुरुङहरू चाहिँ बसाइँ सर्दै आउने क्रममा अब कसरी फेरि गुरुङ भन्यो त भन्ने कुरा आयो। अब कसरी गुरुङ भन्दै गयो भनेपछि अब तल तल बसाइँ सर्दै आएपछि अरू अरू थरीको मान्छेहरूसँग भेट हुने भयो, मिसिन आउने भयो है। अब हामी खेगी पुरोहित भएको हुनाले यो उनीहरूले शिक्षक, गुरु, पुरोहित मानेर उनीहरूले त्यो गुरु, पुरोहित, शिक्षकको रूपमा मानेर हामीलाई सम्मानजनक गुरुङ भनेर दिएको नाम प्रचलित भएको हो। र फेरि अब यो मान्छे बितेपछि मलामी जान्छ होइन, घोतुमै घोतुमै भन्छ। मलाई लाग्छ त्यो घोतुमै भनेको उहाँ जम्मा भएर उहाँ चियनसम्म जाने हो, त्यो कुरा हो घोतुमै भनेको, सबैले यति बुझ्छ। तर त्यसको अर्थ के हो भने त्यो लासलाई यसरी कोइरिबी क्यार तुली भयाबा, कोइ तुली भयाबा है, उसलाई उठाएर ठाउँ उहाँ च्यानघाटसम्म पुर्याएर जाने समाजले, मलामीले। अब मलामी नेपालीमा अब त्यो लासलाई मलाई लाने मित्रहरू भन्छन् भने गुरुङको चाहिँ कोइरिबी तान तुसी तुली क्यार भयाबा है, घोतु भन्ने जनाउँछ है। त्यसकारण खास गरी तमुमा कसरी भन्यो भने धेरैलाई कन्फ्युज छ है। अब यो त भनेको माथि होइन, चो पनि अझै माथि भेगमा, तर्मुमा है, तमुमा है, त्यहाँको जनतालाई जनाउँछ। र गुरुङहरूको पहिला आफ्नै राजा हुन्छ, आफ्नै राज्य हुन्छ है। हामी के अरे त्यो तमु भनेको तमु नै हो है। त्यही भएर बसाइँ सर्दै आउने क्रममा अरूले गुरु मानेर शिक्षक जस्तै भए हुने पुरोहित मानेर अब हाम्रो के अरे नेपाली भाषामा गुरु, हामीलाई गुरु मानेर सम्मानजनक गुरुङ नाम गरेर बोलाएको हो। लो, धन्यवाद छ है त।